समर टाइममा चाहिँ कतिको डेलिभरी राम्रो हुन्छ, तपाईँहरूलाई फुल भिडियो देखाउने नै छु। डेलिभरी गर्नेहरू के हेरी बसिरहेको छ बाहिर? हेर्नु यहाँ। पर। अनि यहाँ दिदी पनि यहाँ। How are you, bro? No have order, no?
It's nice. Camera? Video?
Hello साथीहरू, मैले चाहिँ अर्डर आएर पनि लिएर हिँडिसकेको छु। हामी चाहिँ फर्स्ट अर्डर दिने ठाउँमा चाहिँ आइपुगेको छु साथीहरू। यहीँ हो, यही हो लोकेसन चाहिँ, होइन। हेलो साथीहरू, फेरि डोगो पिज्जाबाट आएको छु, होइन, अर्डर। यो चाहिँ सेकेन्ड अर्डर हो साथीहरू। 2 घन्टा जति भयो होला, 2 घन्टापछि तेस्रो अर्डर आइरहेको छ साथीहरू। हेलो साथीहरू, अर्डर चाहिँ छैन है, पुरै यसरी बसिरहेको छ साथीहरू, श्रीलङ्काको साथीहरू। अर्डरको नाममा 11वटा अर्डर हानेको छ, पैसाको नाममा 120 भएको छ साथीहरू, होइन। हेलो साथीहरू, म चाहिँ आज धेरै दिन, एक डेढ महिनापछि आज डेलिभरी गर्न निस्किरहेको छु साथीहरू, होइन। तपाईँहरूलाई फेरि पनि अहिले चाहिँ डेलिभरीको अवस्था के छ र कतिको डेलिभरी हुन्छ तपाईँहरूलाई फुल रूपमा जानकारी दिनेछौँ। भिडियोलाई हेर्दै जानुहोला। समर टाइममा चाहिँ कतिको डेलिभरी राम्रो हुन्छ तपाईँहरूलाई फुल भिडियो देखाउने नै छु। मैले पनि आज कति हान्ने छ म तपाईँहरूलाई देखाउने नै छु। फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। Let's go. ल साथीहरू, हामी चाहिँ यहाँ अर्डरको वेटिङमा छु है। आज अर्डर खासै त्यति धेरै छैन। अहिले चाहिँ 11:30 जस्तो भइसकेको छ, होइन। पुरै घाम लागिरहेछ टन्टलापुर। त्यही भएको हुनाले त्यति धेरै अर्डर छैन। अब यही मैले काम गर्ने पार्लेख मलमै अब अर्डर वेटिङ गरेर बस्छु। आयो भने तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू। हेलो साथीहरू, मैले चाहिँ अर्डर आएर पनि लिएर हिँडिसकेको छु। यहाँ पार्लेख मल पोपेस भन्ने ठाउँबाट, पोपेस भन्ने रेस्टुरेन्टबाट आएको थियो अर्डर, लिएर पनि हिँडिसकेको छु साथीहरू। हिजो आज चाहिँ फेरि रेटिङ पनि खासै बेसी दिँदैन क्या, 8ले 3 स्टार दिन्छ। हामी चाहिँ फर्स्ट अर्डर दिने ठाउँमा चाहिँ आइपुगेको छु साथीहरू। यहीँ हो, यही हो लोकेसन चाहिँ, होइन। फर्स्ट अर्डर चाहिँ अब म पुऱ्याउने छु, यहीँभित्र हो। हेलो साथीहरू, मैले चाहिँ फर्स्ट अर्डर चाहिँ पुऱ्याएर नै आइसकेँ है। पुरै यहाँ चाहिँ गर्मी गर्मी, अहिले 30 डिग्रीको गर्मी छ, शीतल शीतल पनि छ, किनभने यहाँ पुरै रुखहरू छ नि त, रुखहरू रोपेको छ, त्यही भएर गर्मीमा पनि शीतल नै आउँछ क्या यहाँ चाहिँ। हेलो साथीहरू, फेरि डोगो पिज्जाबाट आएको छु, होइन, अर्डर। यो चाहिँ सेकेन्ड अर्डर हो साथीहरू। हेलो साथीहरू, त्यो सेकेन्ड अर्डर नि मैले पुऱ्याइसकेँ साथीहरू। यहीँ रहेछ पुऱ्याउनु पर्ने, होइन, 3 किलोमिटर। सेकेन्ड अर्डर नि पुऱ्याइसक्यो। अब अर्को अर्डरको पर्खाइमा छु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। अहिले 12 बजे। हेलो साथीहरू, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति भयो होला। 2 घन्टापछि तेस्रो अर्डर आइरहेको छ साथीहरू। यस्तै हो, 2 घन्टा, 2 घन्टामा अर्डर आउँछ। यो समर टाइममा चाहिँ सबै बाहिर निस्किन्छ नि त, त्यही भएर खासै काम छैन साथीहरू। यहाँ तेस्रो अर्डर उठाउँदैछु। हेलो साथीहरू, अर्डर चाहिँ अहिलेसम्म पनि छैन, होइन साथीहरू। चारवटा अर्डर हानेर मजाले बसिरहेको छ यसरी। कोही कोही त्यो परतिर बसिरहेको छ। बुकारेस्ट मलमा बस्यो 2-3 घन्टा जति। एउटा बुकारेस्ट मलबाट त्यही एउटा अर्डर हानेर आइयो, होइन। अर्डर सर्डर छैन, चिलमा छ, 3:30 भइसक्यो। जम्मा चारवटा अर्डर हानिरहेको छ गाइस साथीहरू। अब दिनभरिमा कतिवटा हान्छ तपाईँहरूले पनि गेस गर्नु न। अब मेरो त पार्ट टाइम हो, केही फरक परेन, तर फुल टाइम गर्नेहरूको लागि चाहिँ धेरै ट्याक्स पनि धेरै तिर्नुपर्ने भएको हुनाले खासै काम छैन। पार्ट टाइमहरूको लागि चाहिँ जे होस् ठिकै छ। अहिलेसम्म 3:30 भइसक्यो, 40 लेईको हानिरहेको छ बल्ल। साथीहरू यस्तै हुँदैछ होइन। हेलो साथीहरू, म चाहिँ पार्लेक मलमा आइसकेको छु। तलतिर अर्डर आएन, अब यही एरियामा पनि आउला जस्तो छैन अर्डरहरू, यस्तै छ। यो 4 बजे 4:30 बजिसक्यो होइन साथीहरू, अर्डर छैन। यहाँ बस्छु, अब आउँछ कि आउँदैन। हेलो साथीहरू, अर्डर चाहिँ छैन है, पुरै यसरी बसिरहेछ साथीहरू, श्रीलङ्काको साथीहरू। अर्डर छैन, मजाले बसिरहेछ। पुरै हामी पनि मोबाइल सोबाइल राखेर यस्तै गरेको छ। पुरै डेलिभरी गर्नेहरू मलभरि यसरी रहेछ, अर्डर छैन साथीहरू। ल साथीहरू, यतिखेर रातको यतिखेर नि अर्डर नभइसकेपछि हेर डेलिभरी गर्नेहरू के गरी बसिरहेछ बाहिर। ल हेरौँ यहाँ पर हामी यहाँ लिथुनियाको। How are you, bro? No have order, no?
It's nice. Camera? Video? No, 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 no camera.
No?
Why?
Hello साथीहरू, मैले चाहिँ 8वटा योसँग 8 अर्डर उठाएर चाहिँ हिँडिसकेको छु। आज चाहिँ पहिलातिरको अब नर्मल डेहरूमा चाहिँ यतिखेर 10-12वटा हानिसकेको हुन्थ्यो, 12, 13, 14, 15वटा जस्तो। आज चाहिँ बल्ल 8वटा अर्डर हानिरहेको छु साथीहरू। आज अर्डर छैन, 7 बजिसक्यो। म चाहिँ अहिले कितानमा छु गाइज, डेलिभरी गर्ने क्रममा चाहिँ अहिले 9 बजिसक्यो। आज 9 बजीसम्म नि जम्मा 113 लेको अर्डर हानिरहेको छ। अब म चाहिँ हाम्रो रुमतर्फ नै लगाइरहेको छु। मेरो काम गर्ने ठाउँ पार्लेक मल भन्ने ठाउँतिर नै लगाइरहेको छु म। आज 9 बजिसक्दा पनि जम्मा 113 लेको हानेको छ साथीहरू। काम छैन कमाइ आज, तर हरियाली छ क्या रोमानियामा चाहिँ। गर्मी भए पनि हावा मजाको चल्छ कि, तिरिरिरी हावा, किनभने यिनीहरूले सबैतिर रुखै रुख, बिरुवै बिरुवा रोपेको हुन्छ, रोडको छेउ नै छेउ, त्यही भएर राम्रो छ यताको हावापानीहरू भन्नुपर्दा। अब त्यही हो, यो नर्मल डेमा त्यही हो 150 त्यस्तै हो कमाउने। 150 कमाउने भनेको त अब पार्ट टाइमहरूको लागि ठिकै हो, अब फुल टाइमको लागि त 150 भने त उल्टो घाटा चाहिँ हुन्छ। ट्याक्स तिर्नु चाहिँ पुग्छ कि ट्याक्स तिर्नु नै नपुग्ने अवस्था पो हुन्छ। दिनको 150 कमायो भने पनि काम छैन क्या फुल टाइम हुनेहरूको लागि। जे होस् पार्ट टाइम हुनेहरूको लागि चाहिँ ठिकै हो, त्यही 10% मात्रै 10% मात्रै बुझाउनु पर्छ। 100 रुपियाँ कमाएको छ भने 10 रुपियाँ मात्रै तिर्ने हो। त्यही पार्ट टाइमको लागि चाहिँ ठिकै छ यो डेलिभरी काम। फुल टाइमको लागि त खासै ठिक छैन साथीहरू होइन। यस्तो छ रोमानियाको हल्लीचल्ली अहिलेसम्मको होइन। तल फेरि राति लास्ट जाम हुन्छ क्या यहाँतिर पनि, जाम त्यस्तै, जेब्रा क्रसिङ त्यस्तै धेरै छ। यो चाहिँ पुरै पार्क हो क्या, पार्लेकको पार्क भन्ने त्यही एरिया पुरै। नयाँ वर्ष हुँदाखेरि कन्सर्ट लाग्ने यही भित्र नै हो। अहिले चाहिँ समर लाग्यो भएर पुरै हरियाली भएको छ।
साथीहरू होइन, त्यस्तै छ। डेलिभरीमा पैसा नै छैन। तर जस विन्टरको टाइममा चाहिँ कमाइन्छ ठिकै। विन्टरको टाइम हेर्ने हो भने चाहिँ डेलिभरीमा ठिकै छ। तर समर 6-7 महिना, 6-7 महिना होइन, 7-8 महिना जति नै हुँदैन अर्डर। त्यहाँबाट त के काम भएर चाहिँ जे हो सकेसम्म कम्पनीकै रेस्टुरेन्ट लाइनतिर, अब वेयर हाउस लाइनतिर नै ठिक हो भन्छु म त है। पागल जस्तो हुन्छ कि को को छ आज। एकपट्टिको साइड लाइट बालेर आउँछ, एकपट्टि लिएर काट्नु। ये पागल पागल लोग बोलता है इधर भी रोमानिया में भी। हान्नेवाला छ यार गाडी त्यहाँ। यस्तो छ साथीहरू, म बस्ने ठाउँ चाहिँ यही एरिया हो होइन, पार्ले मल यही पर हो। यो बिल्डिङभन्दा पल्लो बिल्डिङको चाहिँ मेरो रुम हो। यस्तै छ डेलिभरी, समरको डेलिभरी काम छैन समरमा। डेलिभरी बोयहरूको लागि समर टाइम चाहिँ ब्याड लक नै हो होइन गाइस। त्यही भएर डेलिभरीमा सकेसम्म नआउँदै ठिक हो फुल टाइमको लागि। सकेसम्म अब 2 दिन काम 2 दिन छुट्टी हुने खालको काम भेट्यो भने राम्रो हो। अब 5 दिनै गर्ने हो भने 8 घन्टा ड्युटी भयो भने यो पार्ट टाइम गर्न राम्रो हुन्छ कि डेलिभरीमा। हप्तामा 5 दिन, अब 2 दिन चाहिँ छुट्टी भइहाल्छ, 2 दिनमा गयो अनि 8 घन्टामा बेलुकातिर अब अर्डर आउने भयो भने बेलुकातिर गर्न धेरै राम्रो हुन्छ साथीहरू। खतरा मुख छ अरे त हौ त्यो मान्छे। यहाँतिर चाहिँ फेरि मोटरसाइकल चाहिँ लास्ट साउन्ड निकाल्ने खालको, अब महँगो पनि त्यस्तै पर्छ, तर यिनीहरूले देखाउनुकै लागि पनि चलाउँछ क्या। अब विन्टरको टाइममा त जाडो हुन्छ, त्यति निकाल्दैन बाइकहरू। समरको टाइममा त साला पुरै कराउनेवाला को चलाउँछ त यहाँतिर त। राति राति पर्यो, अब एउटा अर्डर हान्नु चाहिँ जाउँ होला। जम्मा 113 हानेको छु। आज ग्लोबोमा नि त्यति धेरै अर्डर थिएन। यो फुल टाइम यो पाराले गऱ्यो भने काम छैन फुल टाइम गर्नेहरूलाई। ट्याक्स नै बुझाउनु पर्छ 1600-1700, 1600-1700 ट्याक्स, त्यहाँबाट स्कुटरको रेन्ट खर्च हप्ताको 300, त्यहाँबाट घर भाडाको भन, यताउता गर्दाखेरि काम छैन। फुल टाइम डेलिभरी गर्ने साथीहरूको लागि चाहिँ काम छैन साथीहरू। यस पार्ट टाइमको लागि चाहिँ ए भयो नि हो नभए नि हो भन्ने हिसाबले चाहिँ ठिकै हो, तर फुल टाइमको लागि काम छैन। है डेलिभरी गर्ने ब्रो हालत हो। साला क्या हुआ?
यहीँ राख्नुपर्छ स्कुटर। यही हो पार्लर साथीहरू। अब एकछिन वेट गर्छु, अर्डर आएन भने घरतिर लागिदिन्छु। आज त यस्तै भयो, पुरै डेलिभरी गर्नेहरूको लागि। हेलो साथीहरू, आज चाहिँ 10 बजिसक्यो साथीहरू होइन, 10 बजिसक्यो। अर्डरको नाममा 11वटा अर्डर हानेको छ, पैसाको नाममा 120 भएको छ साथीहरू होइन। छैन अर्डरै। आजको डेलिभरी कार्यक्रमहरू यस्तै भयो साथीहरू होइन, यस्तै चलिरहेको छ रोमानियामा। अब यति भइसकेपछि बिजी भइहाल्यो डेलिभरी काममा खासै ठिक छैन साथीहरू होइन। तर म रोमानिया आएर अब एक वर्ष जति डेलिभरी काम गर्छु, त्यहाँबाट चेन्ज गर्छु भनेर आयो भने त केही फरक परेन होइन। अब सधैँ त्यसकै लागि त डेलिभरीमै त कामै काम छैन साथीहरू। हेलो साथीहरू, म चाहिँ घर आएँ। अहिले चाहिँ रातिको 10 बजेर 30 मिनट भइसकेको छ साथीहरू। यतिखेर मैले 145 ल्याइ कमाएको छ। अर्डर चाहिँ जम्मा कति 13-14वटा अर्डर हानेको छ, 145 पाउन्ड कमाएको छ साथीहरू। यस्तै हो। अब खानासाना खाएर सुतिन्छ। नेक्स्ट भिडियोमा भेटौँ साथीहरू, बाई।